कृपया बजाइदिन उनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु म। बाघभैरव मन्दिरको अगाडिपट्टि हामी छौँ। बाघभैरव मन्दिरको अगाडिपट्टि यो अबेर साँझ हामी चुनावी सभा गरिरहेका छौँ। आज दिउँसो यो मुलुकका तीन ठुला भ्रष्ट पार्टीहरूले किर्तिपुरमा आफ्नो चुनावी सभा गरेका थिए। एउटा मान्छे थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई किर्तिपुरले पहिल्यै विदा गरिसकेको थियो, किर्तिपुरवासीले रिजेक्ट गरिसकेका र बारम्बार असफल भइसकेका पुष्पकमल दाहालले आएर भोट मागिराख्नु भएको थियो। उहाँ के भनेर भोट माग्न आउनुभएको, जबकि अहिले किर्तिपुरवासी मतदातासँग धरानका मेयर हर्क साम्पाङ भोट माग्न आइराख्नु भएको छ, जसले धरानलाई नमुना सहर बनाउन खोजिराख्नु भएको छ। भाडामा मान्छेहरू ल्याएर गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरवको अगाडि उभिएर किर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर किर्तिपुरमा भोट माग्न आउनुभयो? जनतालाई के भन्न बाँकी छ? जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? के भनेर तपाईँहरू भोट माग्न आइराख्नु भएको छ? जबकि हामी भन्छौँ हामीले हर्क साम्पाङलाई अगाडि राखेका छौँ, हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। विकास यसरी हुन्छ, समृद्धि यसरी हुन्छ, स्वतन्त्रले यस्तो काम गर्छ भनिराखेका छौँ। तर शङ्कर पोखरेलले के भन्नुभयो? एक नम्बर प्रदेशमा कानुन मन्त्री बनेका मेरा मान्छेले जापानमा मान्छे बेचे र अहिलेको सरकारले उन्मुक्ति दियो भनेर किर्तिपुरवासीलाई उहाँहरूले भोट माग्नु भएको हो। त्यो भनेर उहाँहरूले भोट माग्नु भएको हो। गगन थापा र विश्वास प्रकाश शर्माहरूले के भनेर भोट माग्नु भएको? हामी नेपाली मान्छेहरूलाई विदेशमा लिएर बेच्छौँ, हामी भ्रष्टाचार गर्छौँ, गाउँ गाउँमा ठेकापट्टामा मान्छेहरू परिचालन गरेर करप्सन गर्छौँ, विदेशबाट युवाहरूले पठाएको रेमिटेन्समाथि भ्रष्टाचार गर्छौँ, त्यसकारण हामीहरूलाई भोट दिनुहोस् भनेर के उहाँहरूले भोट माग्नु भएको हो? पुष्पकमल दाहालले के भनेर भोट माग्नु भएको? यो मेरो उहाँहरूलाई प्रश्न छ। तपाईँहरूको डेट एक्सपायर भइसकेको छ। अब किर्तिपुरवासीले, किर्तिपुरका युवाहरूले, किर्तिपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पटक अब गर्नेछौँ भन्ने मान्छे होइन जसले गरिराख्नु भएको छ। अब गर्नेछौँ जसले पनि भन्छ चुनावको बेला, अब यो गर्नेछु जसले पनि भन्छ, तर राजमान मानव जसले गरिराख्नु भएको छ, जसले 16 वर्षदेखि सरसफाइ गरिराख्नु भएको छ, जसले दशकौँदेखि आफ्नो चाहिँ एउटा कम्युनिटीलाई चाहिँ समृद्ध बनाउन खोजिराख्नु भएको छ, जसले भन्नुभएको छ कि किर्तिपुरमा कर लिन्न, कि किर्तिपुरमा कर लिइसकेपछि हरेकको स्वास्थ्य फ्री गर्छु भन्नुभएको छ। यो हुन सक्ने कुरा हो। यो गराउनका निम्ति तपाईँहरूले भोट हाल्न आवश्यक छ। एकपटक किर्तिपुर जाग्न आवश्यक छ। एकपटक किर्तिपुरले सत्तामा बसेका सत्ताका दलालहरूलाई, सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुखतोड जवाब दिन आवश्यक छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हामी कसैका चाहिँ हलिया होइनौँ, कसैका एसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो नसा नसामा रगत बग्छ, हाम्रो छातीमा मुटु छ र हामी स्वाधीन नागरिक भएको कारणले हामी कसैको दासत्वलाई स्वीकार्दैनौँ र स्वाधीन नेपालमा स्वाधीन भएर बस्न चाहन्छौँ। कसैको दासत्वलाई नस्वीकारेर एकपटक स्वतन्त्र उम्मेदवारलाई हामी भोट हालेर यो सत्ताका विरुद्धमा, यो सत्ताको निर्ममताका विरुद्धमा, यो सत्ताको सर्वसत्तावादका विरुद्धमा नागरिकहरूलाई गुलाम देख्ने, नागरिकहरूलाई भोट ब्याङ्क सम्झिने, नागरिकहरूलाई भेडा सम्झिनेहरूका विरुद्धमा किर्तिपुर जाग्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? कृपया कृपया जोस देखाउन आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ परिवर्तनका निम्ति?